आज 2081 साल असोज महिनाको 17 गते नवरात्रको पहिलो दिन पाथिभरा मन्दिरमा छु। धर्मदर्शन फाउन्डेसन नेपालका श्रद्धेय गुरु कुबेर सुवेदीज्यूको समूहबाट तामाको त्रिशूल प्रसिद्ध धाम ताप्लेजुङ पाथिभरा मन्दिरमा समर्पित गर्नुभएको थियो लगभग 1 वर्ष अगाडि। र उहाँले काफेपाटी अर्थात् गाडी स्टेसनमा लगभग 50 जना ओत लाग्ने धर्मशाला पनि उहाँले निर्माण गर्नुभएको थियो र उहाँले र उहाँको समूहले उहाँलाई सिङ्गो ताप्लेजुङ र पाथिभरा क्षेत्र विकास समिति, श्री पाथिभरा देवी मन्दिर क्षेत्र तथा संवर्धन तथा सम्वर्धन समिति र सिङ्गो ताप्लेजुङ जिल्लाको तर्फबाट धर्मदर्शन फाउन्डेसन परिवारलाई हृदयदेखि हार्दिक आभारसहित धन्यवाद भन्न चाहन्छौँ। उहाँको यस्तो कामहरूले चाहिँ फेरि फेरि पनि यस्ता मठ मन्दिरमा उहाँले गर्नुपर्ने यस्ता कामहरूले निरन्तरता पाइराखोस् भन्ने ठुलो आशा लागेको छ। श्रद्धेय गुरु कुबेर सुवेदीज्यूलाई चाहिँ म हृदयदेखि धन्यवाद र सिङ्गो ताप्लेजुङको तर्फबाट हजुरले सोचेको कामहरू माता पाथिभराको कृपा दृष्टि हजुरलाई सदा रहिरहोस् भन्दै आज यो त्रिशूल चाहिँ देवीको मूर्तिको अगाडि तामाको त्रिशूल गाडेका छौँ र यो सदा रहनेछ भन्दै यो सबैलाई जानकारी गराउन चाहेँ। धन्यवाद, नमस्कार, जय पाथिभरा, जय ताप्लेजुङ।
पाउ पाथिभरा हुँदै काबेलीमा स्नान, ठुलो फेदी सानो फेदी कान्छी देवी स्थान। पाउ पाथिभरा हुँदै काबेलीमा स्नान, ठुलो फेदी सानो फेदी कान्छी देवी स्थान। आमा तिम्रो दर्शन गर्ने मनमा छ है मान, आमा तिम्रो दर्शन गर्ने मनमा छ है मान। पूर्वी पहाड शिखरमाथि पाथिभरा नाम, आए माता चढाउन फुलमाला लिएर। भक्ति भावले गाएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ। भक्ति भावले गाएदेखि सबै पुग्ने ठाउँ, दर्शन गर्न आउन पाइन नाम जप्न पाऊ। सिन्दुर पोत टिका दागो।